यो सुँगुरको मासु चाहिँ कटिङ गर्दा फेरि यस्तो चारपाटे पिस हो, चारपाटे कटिङ हुन्छ। अनि यसलाई आज त म त भान्सा उज्यालो लिएर जानुपर्नेछ भन्छ क्या, भान्सा उज्यालो अरे। फेरि यो भान्सा उज्यालो के भन्दाखेरि मासु। हेलो, गुड मर्निङ, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा। हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु हैन। आज चाहिँ म मेरो भ्लग चाहिँ यो टेम्पोको अगाडि बसेर चाहिँ भ्लग स्टार्ट गर्दैछु। र साथीहरू, आजको मेरो भ्लग चाहिँ घरकै हुनेछ है, घरमै। आज म निस्किँदिनँ, त्यही भएर म टेम्पोको अगाडि भाले पनि बासेको छ क्या, हाम्रो दुम्से भाले छ कि बासेको बासे छ। र मेरो भ्लग चाहिँ आज म मासु कटिङ गर्दै यसो साथीहरूसँग गफ गरौँ भन्ने इच्छा छ है। मेरो भिडियोलाई हेर्नुहुने सबैजनालाई धन्यवाद दिँदै नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरूले चाहिँ फुल वाच गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गर्न चाहन्छु है त। यो चाहिँ सुँगुरको मासु हो साथीहरू, हिजो उसिनेर अनि फ्रिजमा लगाइराखेको, उसिन्दा चाहिँ हल्का बेसार लगाएर उसिनेको, अनि यो पहेँलो पहेँलो छ, अनि यो सुँगुरको मासु हो। अनि आज चाहिँ पकाउने विचार भएर चाहिँ मैले यो मासु काट्नु थालेको। अचानक पनि हेर्नु न, हाम्रो त यत्रो ठुलो छ घरको है, हामी खासै मासु व्यापारी त होइन र पनि यत्रो ठुलो अचानो छ, मुढामा बसेर काट्नुलाई चाहिँ सजिलो त्यस्तो छ साथीहरू। अनि यो जति पनि हामी मांसाहारीलाई, शाकाहारीलाई होइन, हामी मांसाहारीहरूलाई चाहिँ यो मासु भन्ने चिज चाहिँ एकदम मिलनसार क्या, जेसँग नि मिल्ने भनौँ न साथीहरू, एकदम मिलनसार है। अब सबभन्दा पहिलो कुरा त यो अल्कोहलसँगै आउँछ क्या, अल्कोहलसँगै मिल्ने कुरा आउँछ। अब ल अब भन्छ ल एट मासु र रक्सी खाउँ न हो, ए मासु र रक्सी पो खाइयो। अब त्यस्तै बियर, अब रम, तङ्बा, जे पनि अल्कोहलसँग। अब सितन अरे हो, टक्क सितन सितन भन्छ, अनि टक्क मासु पकायो अनि खायो। ल हेर्नुहोस्, अब चिउरासँग नि मिल्यो मासु चिउरा, अब भुजासँग नि मिल्यो मासु भुजा, मासु पुलाउ, अब होइन जेसँग पनि। अब फेरि योसँग पकाउँदा पनि अब साग मिसाएर पकाउँदा नि ठिकै भयो, आलु मिसाउँदा नि ठिकै भयो, न्युटेला सँग मिसाएर पकाउँदा नि ठिकै भयो होइन। अरू पनि छन् धेरै अब चिज बिज मिसाएर पकाउँदा नि ठिकै छ, मिल्ने नै भयो। अब यो मासु चाहिँ यस्तो। अनि यो सुँगुरको मासु चाहिँ कटिङ गर्दा फेरि यस्तो चारपाटे पिस हो, चारपाटे कटिङ हुन्छ। अनि यसलाई मान्छेले कुन मासु भने के को मासु हो भने चारपाटे पनि भन्छ, भनेपछि बुझिहाल्नु पर्यो सुँगुरको मासु। हुनु पनि कुखुराको मासुहरू यस्तो चारपाटे पिस बनाइँदैन, खसीहरूको नि खासै यस्तो पिस त हुँदैन चारपाटे, अब भए पनि त्यो यो सुँगुरको मासु जस्तो हुँदैन क्या। सुँगुरको चाहिँ सेतो बोसोसँग चटचट चारपाटे कटिङ हुन्छ, अनि त्यस्तै हो। खसीको चाहिँ अब यस्तो बोसो हुँदैन, कति छालादेखि रातो मासु हुन्छ, त्यस्तो हुन्छ। अनि साथीहरू यो अनि भन्छन् नि मान्छेले फेरि, जस्तै आज बजारतिर गएको छ भने होइन, आज त म त भान्सा उज्यालो लिएर जानुपर्नेछ भन्छ क्या, भान्सा उज्यालो अरे। फेरि यो भान्सा उज्यालो के भन्दाखेरि मासु हो, टक्क मासु लगेर चाहिँ अब मासु पकाएको छ भने भान्सा उज्यालो हुन्छ अरे है, आहा आज त मासु छ, मासु र भात खाने भनेर अनुहार उज्यालो हुन्छ। अनि त्यही हो भान्सा उज्यालो भन्नुको कारण। उता सितन अरे, चारपाटे अरे, भान्सा उज्यालो अरे है। यो मासुको चाहिँ यस्तो मासु भन्ने चिज अब मांसाहारी जतिलाई फेरि खानेलाई भनौँ न, अब सुँगुर खाने सुँगुर, खसी खाने खसी, अब कुखुरा खाने कुखुरा, जे भए पनि मासु भन्ने चिज मासु हो भन्नु खोजेको मैले, त्यो सुँगुरको मात्रै होइन। र साथीहरू त्यस्तो अरे, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होइन? काटिसकेपछि चाहिँ यो अचानो हेर्नु त, यता राखेँ, यत्रो ठुलो छ अचानो। अनि काटिसकेँ, अब चाहिँ उता किचनतिर लान्छु, किचनमा लान्छु होइन। मैले चाहिँ यता बाहिर कटिङ गरेको थिएँ, लगेर किचनमा अब सुरु पनि भइसक्यो भुट्नुलाई। सर पर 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 भुट्ने हो यसलाई। अब अहिले चाहिँ यसलाई टक्क के अरे प्याज पड्काएर मात्रै अहिले लगाएको। अब भुटुन त लाउने कुरै हुँदैन धेरै होइन, सुँगुरको मासुमा त्यसै बोसो हुन्छ, धेरै बोसो नि खानु हुँदैन। किचनमा मासु पकाउन थालेपछि बिरालोको इन्ट्री भइहाल्छ, कसरी थाहा पाउँछ कोनि। ल विराजमान होस् हजुरको यहाँ। अब यहाँ बस्यो बिरालो, यो ढाडे बिरालो। अब यता हाम्रो मासु चाहिँ छोपिरहेको छौँ। अब खै हेरौँ त, आहा लो दामी भएछ, दामी चारपाटे चाेक्टा। अब चाहिँ चट्ट बसिन्छ, खाना खानु सुरु गरिन्छ। अब चाहिँ पाक्यो, उता फर्सीको सब्जी नै पाकिसकेको छ। अब चाहिँ खाना खान बसियो साथीहरू। यो करेला र आलु, यो फर्सीको मुन्टा, अनि यो मासु ग्रेभी, यो दाल लाउने है चट्ट। अनि यता खोर्सानी पनि छ, आज अकबरे खोर्सानी सकिएछ, यो रातो लाम्चे पाकेको लिएको छु। र साथीहरू अलिअलि सबै गरेर चाहिँ यसरी चढाउने बानी छ मेरो चाहिँ, अब के भनौँ चढाउने। ला अझै रातो मासु थपिदियो त मलाई त। यसो गरेर है, दाल निकै तातो तातो रहेछ। ल साथीहरू अब पहिलो गाँस लिएँ मैले करेलाबाट, अनि चाहिँ अब भात मुछेर लिएँ। एकदम टेस्टी छ साथीहरू है। र साथीहरू तपाईँहरूले त झन् योभन्दा मजाले बनाएर खानुहुन्छ होला, हाम्रो चाहिँ यस्तै छ है, यसरी नै हो। र मैले चाहिँ खानु सुरु गरेँ साथीहरू। यहाँ बिरालोले एकदम हेरिरहेछ है। अब यसलाई पनि म दिन्छु, तर त्यो ग्रेभीमा भात मुछेर दिँदा नि खाँदैन, उसलाई मासुै चाहिन्छ। हड्डी दिँदा नि खासै खानु खोज्दैन, यसको दाँतै छैन, दाँतले खानु मिल्दैन, अनि यसो सुँघ्छ छोडिदिन्छ। र यसो अब यो खोर्सानी मैले चडाप्प पारेँ, लाम्चे खोर्सानी। यसरी खाना खाएँ साथीहरू। यो करेला ठिक्क छ, तितो तितो छ है, आलु र करेला, तिते करेला भुटेको। अनि यो चाहिँ मासुको पिस, चारपाटे पिस अब मैले खाएँ साथीहरू। चारपाटे भन्दा नि मैले चाहिँ अलिक लाम्चो लाम्चो टाइपको कटिङ गरेको छु। लाम्चो भन्नाले एक साइड सानो एक साइड ठुलो। ल हड्डी खा त, खान्छ खाँदैन? खायो, ठिकै छ। तँलाई अहिले म ग्रेभीसँग मुछेर दिन्छु, एकछिन पर्खी बिरालो। यो फर्सीको मुन्टा चाहिँ ठिक्क अलिक हाफ बोइल जस्तो क्या, हल्का कुरुक कुरुक हुने पकाएर छ, एकदम ठिक छ। यो सब्जी आफ्नै बारीको हो, यो चाहिँ एकदम अर्ग्यानिक, अरू मल युज नगरेको, यसलाई चाहिँ बाख्राको मल लगाएको हो, हल्का हल्का बाख्राको मल लगाएर चाहिँ यो भएको हो। ग्रेभीमा मुछेर दिएको खायो बिरालोले। ल खा यो मासु। यता नि अर्को छ, हाम्रो आफ्नो चाहिँ छैन बिरालो, यो सबै यता वल्लो घर पल्लो घरदेखि आउँछ यो बिरालोहरू। साथीहरू मैले खाना खाइसकेँ। अब आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.